मा उपस्थित हुनुभएका सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। आफ्ना शिरहरू निहुराऔँ। हालेलुया प्रभु। साँच्चै आज उनी प्रभुलाई धन्यवाद चढाउँ। आज उनी प्रभुले तपाईँ र मेरो जीवनमा गर्नुभएका ती कामहरू सम्झ्यौँ। उनी प्रभुलाई हामी मुख खोलेर धन्यवाद चढाउनेछौँ। हालेलुया, हालेलुया, हालेलुया प्रभु, तपाईँ कति महान हुनुहुन्छ, तपाईँको प्रेम कति अमूल्य छ, जुन प्रेम आज हामी माथि दर्शाउनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि हामी तपाईँको नजिक आएका छौँ, तपाईँको उपस्थितिमा आएका छौँ। अनि हामी एक एकलाई तपाईँको हातमा राख्दछौँ प्रभु। जब हामी यहाँ स्तुति प्रशंसा गर्छौँ अनि तपाईँको उपस्थिति तपाईँले यस ठाउँमा राखिदिनुहोस्। अनि सुरुदेखि अन्त्यसम्म तपाईँ हुनुहोस्, बाँकी रहल समय तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। साँच्चै भजनमा लेखिएको छ, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई। आमेन। म भन्नेछु अनि मेरो पछि पछि भन्नुहोस्, जुन नाउँमा छ मुक्ति। हामी अझ ठुलो स्वरमा भनौँ, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई, दिन्छन् उनले चङ्गाई। आमेन। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई। जुन नाउँमा, नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गाई। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाउँ। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाउँ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। येशू तपाईँको नाउँ, येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। बिरामीबाट, गरिबीबाट, श्रापबाट छुटाउँछ। जुन नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। बिरामीबाट, गरिबीबाट, श्रापबाट छुटाउँछ। जुन नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाउँ। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाउँ। येशू तपाईँको नाउँ छ। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्, म माथि तपाईँको दया गर्नुहोस् हे परमप्रभु, किनभने म अति दुर्बल छु। मतिर फर्कनुहोस् हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्। आफ्नो आर्तनादले थाकेर म लाचार भएको छु। हर रात म रोएर मेरो ओछ्यान भिजाउँछु। शोकले गर्दा मेरा आँखाहरू धमिला भएका छन्। साँच्चै प्रभु, मलाई तपाईँको खाँचो छ। म रोएको परमप्रभुले सुन्नुभएको छ। उहाँले कृपाको निम्ति मेरो पुकार सुन्नुभएको छ। हालेलुया। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बढाउनु येशू। सबैले भनौँ, मलाई तपाईँको, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बहाउनु, तपाईँको स्वतन्त्रभित्र लानुहोस् मेरो हृदय र आत्मा फुकाउनुहोस् नयाँ आनन्द र खुसी, नयाँ चङ्गा र शक्ति भर्नुहोस्, नयाँ आनन्द र खुसी, नयाँ चङ्गा र शक्ति भर्नुहोस्। साँच्चै आज उनी प्रभुको उपस्थितिमा हामी घुँडा टेकेर बस्नेछौँ। आफ्नो एउटा हात हृदयमा राखौँ, एउटा हात प्रभुतिर उचालौँ। साँच्चै आज तपाईँ र म यस्तो अवस्थामा छौँ जहाँ आज तपाईँ र मलाई सहायता गर्ने कोही छैन, तपाईँ र मलाई साथ दिने कोही छैन। तपाईँ र म आज एक्लो भएका छौँ। तपाईँ र मलाई त्यो कुराहरूको खाँचो छ। तर आज उनी प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, ए मेरा छोरा, ए मेरा छोरी हो, तिमीहरू किन निराश हुन्छ, तिमीहरू किन डराउँछ? कारण म तिमीहरूसँग छु। तिमीहरूका सबै खाँचोहरू म पुरा गरिदिनेछु। म सधैँ तिमीहरूसँग हुनेछु। अनि जसै हामी कोयर यो गीत गाउँछौँ, तपाईँहरू उपस्थितिमा तपाईँहरू मग्न हुनुहोस्। उनी प्रभुको उपस्थितिमा तपाईँहरू मग्न हुनुहोस्। परम प्रभुले जुटाउनुहुन्छ यो वैरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भयो बाटो। परम प्रभुले जुटाउनुहुन्छ यो वैरे, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भयो खाँचो।
सबैले भनौँ, परम प्रभुले, परम प्रभुले जुटाउनुहुन्छ। गहिरोमा तेल भाँडामा पिठो। हात उचाल्दै भनौँ, परम प्रभुले जुटाउनुहुन्छ। संसारमा अनाथ चुनामा भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परम प्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो बाटो। परम प्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्‍याउनुभयो खाँचो। हालेलुया प्रभु, तपाईँ महान हुनुहुन्छ। तपाईँ हाम्रो असल बुवा हुनुहुन्छ। तपाईँ हाम्रो खाँचो पुरा गरिदिनुहुने प्रभु हुनुहुन्छ। साँच्चै प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि हामीले चढाएको स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभयो भनी हामी जान्दछौँ। अनि बाँकी रहल समय तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।